नमस्कार, राधे राधे, जय श्री कृष्ण। आज हामीहरूको स्वस्थानी व्रत कथाको पहिलो दिन हो। आऊ हामीहरू सबैजनाले विलम्ब नगरिकन सुरु गरौँ। त्योभन्दा पहिला हामीहरू सबैजनालाई स्वस्थानी माता भगवतीको कृपा सबैमा रहोस् भन्ने इच्छा छ। आऊ हामीहरू सुरु गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देवैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरसुरगणान् देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसदोक्तावरी शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात्माक्षामि नारायण वदाम्यहं। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आऊ हामीहरू सबैजनाले स्वस्थानी माताको कथामा प्रारम्भ गर्छौँ। अब सबैजनाले फुल लिएर हात जोडी बस्नु होला, म कथा प्रारम्भ गर्नेछु।
Go.
पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन थिए। एक दिन मयूरमा चढेर स्कन्द कुमार त्यही पाल्नुभयो। अगस्त्य मुनिले देखेर सम्मान साथ आसनमा बसाली स्वागत सत्कार गरेपछि नम्र वाणीले सोधे, हे कुमार, यो संसार कसरी सृष्टि भयो? यसको विषयमा जान्न इच्छा भयो। म उप कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झिने थिए। अगस्त्यको प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ, हे मुनि, तिमी एकचित्त भई सुन, म तिमीलाई सृष्टिको क्रम सुनाउँछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्मा परमात्माको इच्छा स्वयं स्फुरण हुनासाथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा, विष्णु र शिव प्रकट भए। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भइन्। ते
Go.
त्रिगुणात्मिका मायालाई जित्न वा वश पार्न अत्यन्त कठिन छ। उनै मायाभन्दा पर पृष्ठायुक्त निवृत्ति पद छ। त्योभन्दा पर शान्ति पद र उभन्दा पनि पर शान्तित पद छ। त्यसपछि विद्या पद छ र विधाभन्दा पनि पर निवृत्ति पद छ। जानेहरू त्यसलाई मोक्ष पद पनि भन्दछन्। यो संक्षेपमा भयो। अलि विस्तारले सृष्टिको क्रम बुझाउन र बुझिन पनि निकै कठिन छ। संक्षेपमा भनेको पनि मुख्य यही हो। प्रलय र सृष्टिको क्रम बगला बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छन् ती स्थानित शान्ति, विधा, प्रतिष्ठा र निवृत्ति आदि पदमा रहन सकिन्नन्। मायाभन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मा विद्यमान छ। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त पुराणमा अचेतन छन्। कारण बिना कुनै कार्य हुन सक्दैन। यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै कार्य पनि हुन सक्दैन। यो कुरा वेदशास्त्रले पनि स्वीकारेका छन्। तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरुन्त निश्चय हुन सक्दैन। त्यसै कारण जन्म मरण रूप बन्ध नछुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवको द्वारा यो संसारको क्रम चलिरहेको छ। यो कर्म कल्पको भेदले भिन्न भिन्न झौँ देखिन हुँदा अनेकौं कल्पमध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्दछु। ब्रह्मा, विष्णु, शिव एक हुन्। यिनमा सानो र ठूलो भन्ने भेद छैन। हे मुने, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र हुन्। विष्णु र शिवका आयु अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्ष परमायु कहिन्छ। उनको प्रथम 50 वर्षलाई प्रागर्ध भन्दछन्। 100 वर्ष पुगेपछि उनको पनि नाश हुन्छ वा प्रलय हुन्छ। प्रलय भएपछि समाप्त संसार र यसमा रहेका वस्तुहरू केही रहन्न अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। त्यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्छ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ। उनले पनि खानु सुत्नु पर्दछ। उनी बस्ने लोकको नाम सत्यलोक हो। प्रातःकाल हुँदा उनी सृष्टि गर्दछन्। उनको एक दिनमै सत्य, त्रेता, द्वापर, कली चार युग 72 पल्ट घुमिसक्छन्। रात परेपछि प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ। त्यस महाप्रलयपछि फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्मा उत्पन्न गराए अहंकार, पञ्चभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चमात्रा, शब्द, रूप, रस, गन्धले युक्त एउटा अण्ड उत्पन्न हुन्छ वा बन्दछ।
हो त।
उत्पन्न हुन्छ वा बन्छ। त्यो अण्ड महामय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो। त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए, पालन गर्ने अनन्तकोटि ब्रह्माण्डका स्वामी विष्णु भए, संहार गर्ने महारुद्र भए। यिनीले यो सृष्टिको कार्य निबद्ध गतिले गर्दछन्। जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण गुणातीत चतुर्भुज अनादि आद्यमा हिरण्यगर्भ प्रजापति आदि भन्दछन्। सुमेरु पर्वत समुद्रको विचारमा समस्त जीवहरू गमाशयमा बालक रहे जस्तै रहेका छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित छन्। निराकार आकाश पनि त्रिगुणमिका माया र पञ्चभूतले बेरिए झैँ भई आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अन्त परमेश्वरको लीला मात्र हो। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थित संहार हुन्छ। धागोमा धान उनिए झैँ यो संसार परब्रह्ममा उनिएको छ। अन्नकोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य, इन्द्र, दिक्पालहरू भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुनासाथ केही पनि रहन्न, त्यसै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै छ। सुख दुःख त मनले मात्र अनुभव गर्दछ। त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वरको प्रतिको मुख्य बाटो हो भन्ने कुरा पण्डितले राम्ररी बुझ्नुपर्दछ। हे मुने, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य सिद्धि मिल्नेछ। मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाए। अब दोस्रो अध्यायमा पद्मकालको वर्णन गर्नेछु, ध्यानपूर्वक सुन। इति श्री स्कन्दपुराणे केदारखण्डे महात्म्यं कुमार माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी व्रतकथा सृष्टि वर्णनं नाम प्रथमोऽध्यायः। प्रथम अध्यायको कथा समाप्त भइसकेको छ। त्यसको लागि म पछाडिको पुष्पाञ्जली गर्नको लागि म आफ्नो पिताश्रीलाई अनुरोध गर्दछु। मैले कथा भन्ने बेलामा केही अशुद्ध भयो भने त्यसको लागि क्षमा गरिदिनु होला।
धन्यवाद सानो नानीलाई। आउँ श्रद्धालु भक्तजन, पहिलो प्रयास हो, केही त्रुटिहरू अवश्य पनि अब सिक्ने क्रममा विद्यार्थीबाट भइ नै हाल्छ, हजुरहरू सबैलाई थाहा नै छ। म लागिरहेको छु, हजुरहरूको आशीर्वादको अपेक्षा गर्दछु। नानीको उज्जवल भविष्यको अपेक्षा गर्दै माता भगवती श्री स्वस्थानी माताको कृपा नानीमा र हामी सबैमा रहोस् भन्ने कामना गर्दै नानीले प्रथम अध्याय श्रवण गराइसकेकी छिन्। आउँ सबैजनाले पछाडिको पुष्पाञ्जली फुलहरू जे हामीसँग उपलब्ध छ लिनुहोला। हामी पुष्पाञ्जलीमा अगाडि बढ्नेछौँ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिनदल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी माता की जय। श्रद्धालु भक्तजन, आफूले यदि फुलहरू लिनुभएका छन् अर्पण गर्नुहोला भन्दै हामी बाबा छोरीलाई पनि बिदा दिनुहोला। कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। मा भगवतीको कृपा हजुरहरू सबैमा रहोस् भन्दै बिदा हुन्छौँ। अस्तु सुमङ्गलम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः।